आजको ब्लग भिडियो चाहिँ रोमानियाको यो वर्क परमिटको बारेमा। कसै कसैको त वर्ष दिनै पनि लगाइदिँदो रहेछ हौ। यस्तो चाहिँ किन भएको यो वर्क परमिट सम्बन्धी चाहिँ हैन, मलाई पनि एकदमै यो अचम्म लाग्यो, टेन्सन। हजुरहरूको वर्क परमिट चाहिँ ढिलो आउनुको कारण यो पनि हुनसक्छ, नेपालमा भएको एजेन्ट र मेन पावरहरूले राम्रो काम नगरेर पनि हुनसक्छ हैन, टाइममा नगरेर, वास्ता नगरेर यसरी पनि ढिलो भएको हुनसक्छ। आउने क्रम धेरै भएकोले गर्दा फेक कामहरू पनि भइरहेछ। हजुरहरू चाहिँ अब यो फेक कामहरूसँग पनि एकदमै चाहिँ होसियार हुनुपर्ने हुन्छ। हजुरको वर्क परमिट झऱ्यो भन्ने बित्तिकै अब पार्टी दिने, यताउता दिने, परमिट झऱ्यो, भिजा लाग्यो भनेर चाहिँ खुसी नहुनु होला। हेलो, हाई, दर्शन नमस्कार हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। हावाहुरी सहितको पानी हेर्नु त आकाश, गेट लाउनु पर्ने। भिजायो, भिजायो। बवाल पानी आयो एकैछिनमा। आज चाहिँ एकदम शीतल भएको छ। अस्ति पनि एक दिन ठुलो पानी आयो, आज पनि ठुलै पानी आयो र राति अझै आउँछ होला। एकदम अन्धकार भइरहेको छ हैन आकाश। र यहाँको घाँसहरू हेर्नु न, यो अस्ति भर्खर काटेको 3-4 दिन मात्रै हुँदैछ। यो काट्ने दिनै पानी परेर हो कि क्या हो, एकदम हरियो भएर आएको छ फेरि घाँसहरू, निकै नै ठुल्ठुलो भइसकेको छ। यो घाँस काटेर चाहिँ यहाँ मच्छड आउँदैन भन्ने ठानेको थिएँ हैन, तर के गर्नु, यो घाँस चाहिँ फेरि बढेर फेरि मच्छड चाहिँ लाग्ने रहेछ। यहाँ चाहिँ एकदमै मच्छड लाग्छ हौ, राति सुत्नै गाह्रो हुन्छ झुल बिना, र यो ठाउँमा चाहिँ झुलै नपाउने क्या। हजुरहरू पनि अब रोमानिया आउनुहुँदैछ भने चाहिँ झुल चाहिँ एउटा बोकेर आउनु चाहिँ राम्रो दह्रो खालको। अब कस्तो ठाउँमा परिन्छ हैन, सबैजना सहरमा पर्छ भन्ने छैन। नस्पतिहरू यस्तो बवाल फलेको छ, के गर्नु, यहाँबाट हात छिर्दैन, खान पाइँदैन, अब सम्झिने पानी छम्किने भने जस्तो भयो। अब उहाँ यसरी झर्ने हैन, यस्तो बवाल फलेछ कि यता आमा झुप्पा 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 बवाल फलेछ यार, खान नपाइने भयो। अब साउ, यहाँको साउ कहिले आउँछ आउँछ, यहाँ हाम्रो साउको होइन है। यसरी हेर्नु नि, झरेर यसरी झरेर चाहिँ सबै सकिने भयो। दबाई सबै हाल्नुपर्ने हो कि के हो। दामी फलेछ हौ, माथि माथि पुरै रातो रातो भइरहेछ। के गर्नु अब, यहाँ हेऱ्यो बस्यो होइन, कस्तो खानु मन लाग्छ हेर्दै, रातो रातो। आज चाहिँ पानी परेर एकदमै मौसम शीतल भएको छ। आज चाहिँ आनन्दले सुतिन्छ। बाफरे, हिजो र अस्ति त एकदमै गर्मी भएर नि पङ्खाले पनि तातो हावा फाल्छ होइन, एसी छैन। ए तेरिका लुगा भिजेर यहाँ फेरि यो तातोमा ओछ्याउने खालको चाहिँ बेडसिटहरू दिनुभएको रहेछ कि, यसले त झन् पोल्ने नि। जाडोमा त ठिकै हुन्छ, यो के भन्छ, यो गर्मी मौसममा त यसले जिउ तताएर लुगा खोलेर सुत्दा झन् तातिन्छ, यतापल्ट तातो उतापल्ट तातो, पसिनै पसिना हुन्छ होइन, यता र उता छटपटाउँदा छटपटाउँदै उज्यालो हुन्छ। आज चाहिँ मस्त यस्तो छ मौसम यहाँको, एकदम मजाको होइन, बादल लागिरहेछ, हावा चिसो हावा चलिरहेको छ होइन, मजाले सुत्न पाइने भयो आज चाहिँ आनन्दले। ठाउँ त अचम्मैको ठाउँ रहेछ हौ यहाँ, जाडोमा पनि एकदम माइनसमा जाने होइन, जाडोमा पनि गाह्रो हुने काम गर्ने यताउता, गर्मीमा पनि एकदमै गर्मी हुने। 40सम्म पुगेछ, पोहोर चाहिँ 37सम्म थियो अरे, 38सम्म, योपालि चाहिँ 2 डिग्री बढेछ, 40 डिग्रीसम्म म्याक्सिमम् देखियो। अझै अब 2 महिना छ एकदमै गर्मी, त्यसपछि चाहिँ शीतल प्रतिदिन बढ्दै बढ्दै जान्छ, त्यसपछि फेरि तातो तातो भन्ने दिन आउँछ। के गर्ने, यो ज्यानलाई चाहिँ, मानव शरीरलाई चाहिँ कतैबाट सुख छैन। चिसो भयो तातो चाहिने, तातो भयो चिसो चाहिने होइन, गाह्रो छ हौ गाह्रो। आजको ब्लग भिडियो चाहिँ रोमानियाको यो वर्क परमिटको बारेमा बनाएको छु होइन। धेरै साथीहरूले रिक्वेस्ट गर्नुभयो, धेरै साथीहरूले सोध्नुभयो। मेरो चाहिँ अब 3 महिनामा आउँछ भन्नुहुन्थ्यो, 3 महिना कटिसक्यो आएको छैन, कसैको 4 महिनामा कट्यो, 4 महिना लागिसक्यो आएको छैन होइन, कसै कसैको 6 महिना होइन, कसै कसैको त वर्ष दिनै पनि लगाइदिँदो रहेछ हौ। यस्तो चाहिँ किन भएको यो वर्क परमिट सम्बन्धी चाहिँ होइन, मलाई पनि एकदमै यो अचम्म लाग्यो, टेन्सन लागेर आइसक्यो, यो के भएर यस्तो भएको। अब यो के भन्छ, यो दिल्ली एम्बेसीमा चाहिँ चाप बढेरै हो कि, अब यो मेन पावरको लापरवाहीले गरेर हो कि, अब रोमानिया स्थित रोमानियाको एजेन्टहरूको रेखदेख नपुगेको हो कि, के भएर चाहिँ यस्तो भएको होइन। हजुरहरूको चाहिँ अब म्याक्सिमम् 3 महिनामा चाहिँ आइसक्नुपर्ने हुन्छ वर्क परमिट, किनभने कसैको अब ढिलोमा चाहिँ अब 4 महिना लाग्न सक्छ होइन, नभए त यो 2 महिनामै आउनुपर्ने हो। 2 महिनामा आएर पनि यो यताउता पेपर सेपर मिलाउँदा कसको के होइन, यो मान्छेहरूको एजेन्टहरूलाई भन्दा एजेन्टले फेरि नेपालमा रहेको मेन पावरहरूलाई खबर गर्दा यताउता खबर गर्दा गर्दै होइन ढिलो भएको हुन्छ। कतिपय कागजपत्र चाहिँ निस्किएर पनि अब अफिसमा चाहिँ अब धेरै चाप हुन्छ नि त, अफिसमा कतै चेपिएर बसेको हुन्छ, कतै होइन थिचेर बसेको हुन्छ, कतै अब त्यहाँ पनि त्यस्तै हो नि। अब वर्क परमिट अब अहिले आउने क्रम निकै बढेको छ। हजुरहरूको वर्क परमिट चाहिँ ढिलो आउनुको कारण यो पनि हुनसक्छ, किनभने अब हजुरहरूको होइन यो अफिसियली अब धेरै अहिले चाहिँ रोमानिया आउने क्रम निकै बढेको छ क्या अहिले होइन, पहिलेदेखि नै, तर अहिले पनि अब धेरै बढेकोले गर्दा चाहिँ अब त्यहाँ कस्तो हुन्छ भने अब फाइलहरू होइन, फाइलहरू धेरै हुन्छ। अब प्रत्येक व्यक्ति फाइल हुँदाखेरि अब कताको फाइल कता, कताको फाइल कता हो, यसरी पनि ढिलो हुन्छ जस्तो लाग्छ। सिस्टमेटिक तरिकाले त्यहाँ पनि काम गरिँदैन कि जस्तो पनि लाग्छ होइन, के हो है। नेपालमा भएको एजेन्ट र मेन पावरहरूले राम्रो काम नगरेर पनि हुनसक्छ। त्यसै गरी अब यहाँ भएको एजेन्टहरूले पनि राम्रो काम नगरेर पनि ढिलो भएको हुनसक्छ होइन, टाइममा नगरेर, वास्ता नगरेर यसरी पनि ढिलो भएको हुनसक्छ। धेरै यो सम्बन्धी चाहिँ कसैको वर्क परमिट छिटो, कसैको वर्क परमिट ढिलो आउने हुन्छ होइन। यो सम्बन्धी चाहिँ मैले पहिले पनि भिडियो बनाइसकेको छु र आज चाहिँ फेरि यो हजुरको धेरै रिक्वेस्टले गर्दा चाहिँ यो शब्दहरूलाई चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु यो भिडियो मार्फत। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। मेन पावर र दिल्ली एम्बेसी साथै यहाँ रोमानिया स्थित कम्पनीहरूले चाहिँ अब चाँडो चाँडो काम गरिदिएपछि चाहिँ चाँडो हुने हो। र कसै कसैको चाहिँ कस्तो हुन्छ भने अब मान्छे चाहिएको हुँदैन होइन, तत्काल चलेको हुँदैन कम्पनी, अब अप्लाई त गरिदिन्छ यो वर्क परमिटको बारेमा यहाँ कम्पनीहरूले। अब त्यसो भएपछि चाहिँ अब यहाँ पनि एजेन्टहरूले वास्ता नगर्ने हुन्छ होइन। एजेन्टहरूले वास्ता नगरेपछि अब त्यहाँ दिल्ली एम्बेसीले त के गर्ने र, त्यहाँ अब जति दबाब दियो त्यहाँ त तिनवटा देशको मानिसहरू हेर्नुपर्ने हुन्छ, त्यसै नै भिडभाड हुन्छ। र यसरी चाहिँ हजुरको अब कसैको ढिलो आउने कसैको छिटो आउने चाहिँ हजुरहरूले यसरी बुझ्नुपर्छ होइन। हजुरको ढिलो आउने चाहिँ कारण के रहेछ त भन्दाखेरि बुझ्नुभयो नि, ढिलो आउने कारण चाहिँ के रहेछ भन्दा अब हजुरहरूलाई यहाँ मान्छे नै छिटो चाहिएको हुँदैन क्या। छिटो चाहिएको नहुँदाखेरि यहाँको रोमानियाको एजेन्टले नै अब काम बिस्तारै गरिदिने हुन्छ र बिस्तारै गर्ने हुँदाखेरि अब सोही कारणले ढिलाइ हुन्छ। अब नेपालमा त मेन पावरहरूले त्यही हो, अब मेन पावरहरूले चाहिँ अब पैसा चाहिएको हुन्छ नि त, पैसा कसरी लुट्ने के गर्ने होइन, ए तपाईँको भइहाल्छ भइहाल्छ, यो महिना भइहाल्छ त्यो महिना भइहाल्छ, पैसा रेडी राख्नुहोस् भन्छ होइन। लास्टमा चाहिँ काम एकदमै ढिलो हुन्छ। त्यसैले यिनीहरू यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र हजुरहरूको वर्क परमिट झरिसकेको छ भने चाहिँ 50,000 भन्दा धेरै चाहिँ नदिनु होला। हजुरहरूलाई अब 2 लाख 3 लाखै माग्न सक्छ होइन। वर्क परमिट आइसक्यो, अब दोस्रो महिना त तपाईँको उडान हुन्छ। तर यसरी चाहिँ एकदमै यो कुरामा चाहिँ होसियार हुनुहोस् है। कमल सरलाई जाउँ भनेको उहाँको बुवासँग गफ गर्नु हुँदै रहेछ। ठिकै छ, अब एकछिन यसो हल्का वकिङ गर्दै भिडियो बनाउँदै हिँडौँ होइन, अनि त्यसपछि जानु पर्ला। आउने क्रम धेरै भएकोले गर्दा फेक कामहरू पनि भइरहेछ। हजुरहरू चाहिँ अब यो फेक कामहरूसँग पनि एकदमै चाहिँ होसियार हुनुपर्ने हुन्छ होइन, किनभने वर्क परमिट अहिले चाहिँ अब डुप्लिकेट पनि निकाल्न थालेको छ होइन। अब अहिले चाहिँ अब यो गुगलहरूले गर्दा चाहिँ एकदम सजिलो भएको छ। हजुरको आउने बित्तिकै चाहिँ अब त्यही त अब सिपिएन नम्बरलाई ठ्याक्क गुगलमा सर्च गर्ने बित्तिकै चाहिँ हजुरको कम्पनीको डिटेल देखाउँछ। हजुरको फेक हो भने चाहिँ फेरि केही देखाउँदैन। यो कुरामा चाहिँ एकदम सतर्क रहनुहोस् है। अब हजुरको वर्क परमिट झऱ्यो भन्ने बित्तिकै अब पार्टी दिने यताउता दिने होइन भन्ने यस्तो इत्यादि कामहरू चाहिँ नगर्नु होला। अब साथीहरू त अब त्यही अब चान्स कुरिरहेको हुन्छ है, मान्छेलाई कस्तो के हुन्छ, भिजा लागिसकेर यहाँ रोमानिया आइपुगेर यो बुखारेस्ट एयरपोर्टबाट पनि फर्किने सम्म सम्भावना हुन्छ। त्यसैले हजुरको अब वर्क परमिट आयो, वर्क परमिट झऱ्यो, भिजा लाग्यो भनेर चाहिँ खुसी नहुनु होला, किनभने यो चाहिँ अब यहाँ एयरपोर्ट आएर फर्किन पर्ने पनि बाध्यता हुन्छ। अब यहाँ आएर एयरपोर्टबाट फर्किने बाध्यता चाहिँ कसरी हुन्छ भन्दाखेरि अब हजुरको यहाँको प्रोसेसै लामो हुन्छ। यहाँको प्रोसेस लामो भएकोले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हजुरले पेस्ने बेला ठिकै हुन्छ कम्पनी होइन, यहाँ चाहिँ कम्पनीहरू कति बेला ब्ल्याक लिस्टमा पर्छ त्यो थाहै हुँदैन, किनभने यहाँको नियम कानुन एकदमै कडा छ। यहाँको अब ट्याक्सहरू टाइममा तिरेन भने चाहिँ एकदम छिटैभन्दा छिटै ब्ल्याक लिस्टमा पारिदिन्छन्, बन्द गराइन्छन्। त्यस्तो कारणले गर्दा अब हजुरहरूको भिजा लाग्दासम्म पनि चलिरहेको हुन्छ। भिजा लागेर पनि यो मेन पावरहरूले चाहिँ 2-3 महिना पछि उडाउँने गर्छन् होइन। त्यतिन्जेलसम्म चाहिँ अब यो ब्ल्याक लिस्टमा पऱ्यो भने चाहिँ हजुरहरू यहाँ एयरपोर्ट आएर फर्किनु पर्ने हुन्छ। त्यसैले अब एकदमै सोच विचार गर्नुपर्ने हुन्छ। अब पैसाको लेनदेन त मैले पहिलो भिडियोमा पनि भनेको थिएँ र यो भिडियोमा पनि भन्दैछु, पैसाको लेनदेन चाहिँ जति सक्दो मोबाइल ब्याङ्किङ या ब्याङ्किङ ट्रान्ज्याक्सन गर्नुहोस् या लिखित गर्नुहोस् होइन, किनभने यहाँ अब आएर हजुरको सबै ठिकठाकै हुन्छ, कार्य सफल हुन्छ भन्ने कुनै ग्यारेन्टी वारेन्टी छैन। भोलि गएर अप्ठ्यारोमा पनि पर्न सकिन्छ। यसैले यो कुराहरूमा चाहिँ पैसाको लेनदेनमा चाहिँ एकदमै विचार पुर्याउनु होला साथीहरू। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्।
यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा होस्। र फुर्सदको समयमा चाहिँ आफ्नो इष्टदेवहरूलाई पनि सम्झिने गर्नुहोस् होइन, एकदमै जीवनमा चाहिँ शान्ति मिल्छ, इनर्जी पाउनुहुन्छ। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे।